बालेन र सुदन गुरुङले यो देशबाट भ्रष्टाचार पुरै अन्त गरे भने नि तपाईँले र मैले वा बालेन धन्यवाद भन्नुहुन्न क्या। यही गर भनेर भोट हालेर पठाएको, जे कामले बोलाएको त्यही काम गर्दाखेरि के को धन्यवाद थप्नु पर्यो? हामीले यिनीहरूलाई धन्यवाद दिने होइन, आगामी निर्वाचनमा यिनीलाई भोट दिने हो क्या। बालेनले नबोले पनि त्यत्रो भोट आएको थियो, अब नलेखे पनि अर्कोचोटि भोट हाल्छौँ। हामी धन्यवाद दिएर बस्दैनौँ। अर्कोचोटि चुनाव आयो र बालेन फेरि प्रधानमन्त्री हुन्छु भनेर उठेर आयो भने हालिदिन्छौँ भोट। के भन्छ 62 लाख हाल्ने के फरक पर्छ? देउबाको घरमा डढ्या नोटको भोल्युम 32 अरब रुपियाँ निकालेको थिएँ चारवटा कोठाको, सरकारले भर्खर 40 अरब रुपियाँ पैसा चल अचल सम्पत्तिबाट निकालेको छ।
40 अर्ब नाग्यो भन्ने कुरा छ। हो।
म 32 अरबको त आरोप मेरै हो। अनि त्यो विदेशी मुद्राको सटाई दर सबै हाल्ने भनेदेखि 1500 केजी विदेशी मुद्रा डढेको अनुमान छ मलाई। 17 अरबमा कुरो छिन्याएर छ, नेपाल सरकारले 22 अरबमा किन्न थाले। हेर्नुहोस् है, किन्न थाले। युरोपको कुन देशलाई सेटेलाइटको तुरुन्तै जरुरत भयो अरे, 52 अरबमा त्यो बेचिदिएछन्। 52 अरबमा।
हजुर।
सोही 52 अरब रुपियाँ पैसाको कमिसन कम्बोडिया गएको हो भन्ने सूचना प्राप्त भयो। बेलायतबाट दिएको सूचनाका आधारमा राज्यले पत्ता लगाउनु पर्यो। सेन्ट पेरिस जर्मन भन्ने कम्पनीको, फुटबल कम्पनीको 30 मिलियन डलर युरो, 30 मिलियन युरोको सेयर खरिद भएको छ भनेर यो असोजमा है, भदौ असोज होइन, सेप्टेम्बर अगस्ततिरको कुरो हो। अगस्तमा यहाँ जेनजी आन्दोलन भइसकेर शेरबहादुरका बुढाबुढीले कुटाइ खाइसकेको 1-1.5 महिना पछाडि मलाई बेलायतबाट होइन म्यासेन्जरमा पठाएर ल बोलिदिनु सर भनेर मैले त सूचना पाएँ, सामाजिक सञ्जालमा आएँ, बोलिदिएँ, मेरो काम सकियो। प्रश्न उठिसके पछाडि सत्य तथ्य खोज्नुपर्छ। गलत हो भने मेरो मुख बन्द गराउनु पर्यो, सही हो भने त्यो मान्छेलाई कठारमा ल्याउनु पर्यो।
कार्यक्रममा हार्दिक स्वागत छ नेपालीज्यू।
हजुर नमस्कार।
सरकारले जुन गतिमा काम गरेको छ, उच्च प्रशंसा भएको छ। त्यसो त गृहमन्त्री सुदन गुरुङ पनि रफ्तारमै काम गरेका छन्। उनी हिजो एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका वृद्धलाई भेट्न उनकै निवासमा पुगे र सुशासनमा हामी काम गर्छौँ भन्ने छ सुदन गुरुङको। आज उनी जिल्ला प्रहरी परिसरमा पनि पुगेर त्यहाँको अवस्थाको निरीक्षण गरेका छन्। जुन रफ्तारमा सुदन गुरुङले काम गरेका छन्, उनी सुदन गुरुङ गृहमन्त्रीमा आउँदाखेरिमा कसरी काम गर्ला, यस्तो केटाले अपरिपक्व छ, केही थाहा छैन, सुदन गुरुङ पनि गृहमन्त्री भन्ने खालको प्रश्न थियो। अहिले जसरी उनले काम गरेका छन् यसलाई कसरी हेर्नुहुन्छ?
सुदन गुरुङको काम र अहिले जुन हामीले सुनेका समाचार छन्, जुन गृह मन्त्रालय अन्तर्गतबाट हुन्छ, ती कामहरू तपाईँको आम जनताले, मैले अस्तिदेखि नै भनेको छु, जनताले मतदान गरेको मतपत्रमा मतदान गर्दै गर्दा एउटा परिवारका श्रीमान श्रीमतीले चारवटा भोट लाग्दाखेरि चारवटा कुराहरू राखेरै दिएका छन्, जसमध्ये एउटा स्ट्रेस दिएको भ्रष्टाचार अन्त्य गर होइन, सुशासन लिएर भ्रष्टाचारलाई अन्त्य गर भनेर भोट हाले हो।
हो। हजुर हो।
सो अनुरूपकै समाचारहरू आएका छन्, जुन अब हिजोका नाम चलेका भ्रष्टाचारका काण्डहरूमा ती काण्डहरूमा आरोपित अथवा त्यो काण्डहरूसँग नेक्सस राख्ने मान्छेहरू, यी पात्रहरूलाई गरेको कारबाही अति स्वागतयोग्य छ। तर सुदन गुरुङले सुध्रिनुपर्छ। सुदन गुरुङको यही पारा हो भनेदेखि यसले 50 दिन पनि 51 दिन बनाउन गाह्रो पर्छ होइन, गाह्रो पर्छ। अब यहाँ मान्छेलाई सुन्दाखेरि त राष्ट्रपतिलाई रिस उठ्ला होइन, तर यो गलत हो। सुदनलाई यसले 51, सुदनको नियत भ्रष्टाचारले यो राज्यमा जुन दलदल छ त्यो जम्मै सफा गर्छु भनेर उनी सफा गर्छु, मलाई जे होस् होस्, यता भए होस् नहोस् मतलब छैन भनेर एकदम क्लियर हृदयले गृह मन्त्रालयमा छिर्या छन् भने पनि उनको अहिलेको रवैयाले उनको त्यो इच्छा पुरा गर्न दिँदैन। त्यसकारण यो खराब हो, सुध्रिनुपर्छ। सुध्रिनु के मानेमा पर्छ भने नि, जतिसुकै गतिविधि गरे पनि सुदन गुरुङले गरे हो भनेर तपाईँले र मैले प्रशंसा गर्न पाइयो, सुदन गुरुङको मुखबाट आवाज निस्किनु हुँदैन। त्यो निस्केपछि गएपछि त्यो 51 दिन मनाउनु पाउँदैन। पक्राउ गरेर लिएर आएको व्यक्ति के कारणले पक्राउ पर्यो, उसले हिजो कहीँ कतै गल्ती गर्यो, गल्ती गरे उनीहरूले पक्राउ कसले गर्यो? प्रहरीले गर्यो। तर प्रहरीको पछाडि को हुन्छ? यो गर्न दिनु है, ब्याक साइडमा को हुन्छ? फोर्सको रूपमा म छु है भन्ने त्यो हुन्छ गृह मन्त्रालय र प्रधानमन्त्री। जस्तो बालेनको बोली सुनेको छैन नि, बालेनले देशको कानुन स्ट्याटसमा लेख्ने होइन, कानुन बमोजिम काम गर्दै पछाडि बालेनलाई अस्तिसम्म बोलेनौ स्वागत, अब नलेख। कानुनका धाराहरू फेसबुकमा हुँदैनन् क्या, कानुनको किताबमा हुन्छन्, ऐनमा हुन्छन्, विधि विधान संविधानमा हुन्छ, न कि कुनै एउटा व्यक्तिको स्ट्याटसमा हुन्छ। हो, बालेनका अभिव्यक्तिहरू धेरै काम लाग्ने अभिव्यक्तिहरू पनि छन्, मैले सबैलाई वर्जित भनिनँ। जस्तो मैले स्वागत कसलाई गर्छु? हामी रासोपाबाट निर्वाचित कसैले पनि विजय र्याली निकाल्ने छैनौँ। निस्केन, रासोपाको मात्रै निस्केन दिग्विजयमा, अरू पार्टीका पनि निस्केनन् होइन।
हो।
अब त्यो कबाबमा हड्डी एउटा प्रचण्ड मात्रै परेछ, माल्ला निस्किने हो, त्यो भए पछाडि उसैको बदनाम भयो। हो, नेतृत्वले यस्ता कुराहरू जस्तो विजय र्याली निकाल्ने कि ननिकाल्ने संविधान र कानुनमा लेखिया छैन नि त, फोकटमा किन खर्च गर्ने? बालनको एउटै शब्द आयो, यो मेरो छ नि, मभन्दा 150 फिट माथिको हाइटको शब्द हो यो, जुन शब्दले कुनै पनि रासोपाले निकालेन। हो, यस्ता शब्दहरू स्ट्याटसबाट आउन्, मेरो अपेक्षा त्यसमा छ। तर पक्राउ परेको ओली यसकारण यसलाई म कहाँ छोड्छु? मैले के गर्न लगाइसकेँ, बयान लिन लगाइसकेँ, यसलाई मैले फलानु कुरो पनि थप भनिसकेँ, यो ज्यान गयो नि निस्किँदैन। यी मात्रै होइन, जम्मैलाई एक मिनट छोड्दिनँ। नो, यो कुरा छिरिक्कै जनताले त परे जाओस् होइन, प्रधानमन्त्रीले गर्दै गरे गृहमन्त्रीले थाहा नहोस्, गृहमन्त्रीले गरे प्रधानमन्त्रीलाई थाहा नहोस्, थाहा दुवैलाई थाहा छ भनेदेखि गोपनीयताको शपथ खाएको छ, हल्ला नहोस्। गोपनीयता भने के? इन्भेस्टिगेसनमा लिएर आएको मान्छेको पहिले हावा फालेपछि भोलि प्रमाणले पुगेन भने हिजो के बोल्या भनेर प्रश्न गर्छ, गर्दैन मान्छेले। हिजो बोल्या के? प्रमाणले पुग्दैन थियो भने अब त यो बोली गृहमन्त्रीको बोली आउँछ नि, अहिलेको स्ट्याटस त प्रधानमन्त्रीको आउँछ नि, न कि बालेनको आउँछ, न कि सुदन गुरुङको आउँछ। यो हुँदैन, यो हुँदैन। त्यो यो गर्न बन्द गरिहाल, नत्र सरकारको यो हात्ती आयो हात्ती आयो फुस्सा के के न रमाइलो भयो भनेर समाचारदेखि सिवाय के पनि हुँदैन। अनि त्यस पछाडि गएर बिस्तारै बिस्तारै एउटा पछि अर्को के हुन्छ भने हरेक अदालतबाट न्याय दिँदै गर्दाखेरि, फैसला गर्दाखेरि तथ्य र प्रमाणका आधारमै फैसला गर्यो भने पनि एक पक्षले त चुनाव हार्छ नि, हार्ने पक्ष रुष्ट भएर निस्किन्छ, उसले त जे पनि बोल्ला नि त हार्नेले त। तर अहिले कारबाही गर्दै गर्दाखेरि एक पक्ष त खुसी हुन्छ, जो करप्सन गर्न पाएको छैन, गरेको छैन, करप्सनका विरुद्धमा आवाज बोलिरहेको छ, ऊ त एकदम खुसी हुन्छ। तर करप्सन गर्दै नगरेको व्यक्ति सामूहिक रूपमा एउटा भने पछाडि त उता पटक पटक जम्मै मन्त्रालय चार्दै गएको हुन्छ नि त, फाइल त एकै दिन एप्रुभ भएको हुँदैन नि त, इन प्रोसेस अगाडि बढिरहेको हुन्छ, उसको संलग्नता देखिँदैन। तर अहिले समग्रमा हेर्दाखेरि त ऊ पनि पर्छ। त्यस्ता मान्छेहरू मैले गल्ती नगर्दाखेरि पनि दोष पाउनु पर्यो भन्ने हुन्छ नि त। मान्छेले त पहिले मन्त्रीहरूबाट प्रधानमन्त्रीहरूबाट आइसके पछाडि त हामीले जस्तो गिरिबन्धुको केस हामीलाई त थाहा थिएन नि त, दीपक मल्होत्राले बैना गरे भन्ने कुरा त हामीलाई थाहा थिएन नि त। तर सामाजिक सञ्जालबाट ऱ्याप ऱ्याप भइसके पछाडि त हामीले भन्न छोडेनौँ। हो, यसले गर्दाखेरि बदनाम हुन्छ। यी शब्दहरू हामीहरू जस्ता मान्छे छौँ के, गैर जिम्मेवारी त गैर जिम्मेवार भन्न चाहिँ मिलेन, तर हामीहरूको प्रश्नै दिइरहनु पर्दैन, जसको बोलीका कारणले गर्दाखेरि आम जनतालाई दैनिक दिनाचार्यमा असर गर्दैन। प्रधानमन्त्री गृहमन्त्रीहरूका शब्दले यतिसम्म ठुलो असर गर्छ कि दीर्घकालीन असर गर्न सक्छ। त्यसकारण ब्याकफोर्समा बस्देऊ, उद्देश्य प्राप्ति गर, तर मैले गरे नभन।
कामै गर्दाखेरि त म ठाडै भनिरहेको छु, हाम्रा खेताला हो, तिमीहरूलाई त्यही काम गर्न पठाएको भनेको छु। बालेन र सुदन गुरुङले यो देशबाट भ्रष्टाचार पुरै अन्त गरे भने नि तपाईँले र मैले वा बालेन धन्यवाद भन्नुहुन्न क्या, त्यो धन्यवाद दिनै हुँदैन। किन? यही गर भनेर भोट हालेर पठाएको, जे कामले बोलाएको त्यही काम गर्दाखेरि के को धन्यवाद थप्नु पर्यो?
तर पहिलाकोले गरेन नि त बोधराजजी, पहिलाको नेताहरूले गरेनन्।
अनि सुन्नुहोस्, पढ्नुहोस्, म भन्छु, म पढ्नु, म तपाईँलाई भन्दैछु क्या, विचार ट्याक्क नकाट्नुहोस्। किन धन्यवाद भन्नु पर्यो? पर्छ। अब हामीले के चाहिँ गर्न सक्छौँ भने यिनीहरूको काम चित्त बुझ्यो भने हाम्रा लागि उपयुक्त खेताला यिनै हुन्, अर्को निर्वाचनमा यिनलाई चुनाव हार्न नदिने त हो नि हाम्रो काम। ढुक्कले यिनले काम गरिदिनु भयो पछाडि हामीले यिनीहरूलाई धन्यवाद दिने होइन, आगामी निर्वाचनमा यिनैलाई भोट दिने हो क्या। काम राज्यले जे हराएको त्यो काम इमान्दारीपूर्वक गरे हुनाले हामीलाई अर्को मान्छे खोज्नु जरुरत छैन। हामीले अर्काले के गर्दैछ त्यो हेर्नु परेन, अर्काको बारेमा टेस्ट गर्नु परेन, यिनीहरू ठिक छन्, प्रुफ that. त्यसकारण फेरि गर, उमेर छ। तपाईँलाई थाहा छ नि कतिपय नेताहरूको 2 टर्म्सहरू हुन्छ, दुई पटकभन्दा गर्न पाइँदैन भनेर। कतिपयहरू आफै रिटायर भएर जान्छन्, तर तिनीहरूले आफ्नो समयमा गरेका क्रियाकलापहरूले समाजले त्यो मान्छेलाई फेरि विषम परिस्थितिमा खोज्छ क्या। जस्तो हामीले हाम्रै देशमा हेर्नुहोस्, राजा राज संस्थाबाट तपाईँको जुन काम भइरहेको थियो, यो राज संस्था फालेर गणतन्त्र आइसके पछाडि हामीले राज संस्था हुँदाखेरि बोल्न पाएनौँ भन्ने कुराको अथवा राजाको विरोध गर्न नपाएको त हो नि, बोल्न नपाएको होइन। राजाको विरोध गर्न नपाएको कारणले गर्दाखेरि हामीले जसको पनि विरोध गर्न पाइन्छ। कोही मान्छे चाहिँ कानुनमाथि भयो, कोही चाहिँ कानुन मुनि भयो। राजपरिवारको सदस्यले होइन प्रवीण गुरुङ मार्यो, प्रवीण गुरुङ के अरे हाम्रो गीतकार होइन, गुरुङ होइन, अनि त्यसपछि गएर त्यो परिवारको सदस्यले गरे, राजपरिवारका सदस्यहरूले यस्ता यस्ता कार्य क्रियाकलापहरू गरे, तर उनीहरूलाई कानुनको दायराभित्र ल्याइएन। यस्तो पनि हुन्छ, मान्छेलाई न्यायमा अन्यायमा परेन फलानु व्यक्ति भनेर हामीले त्यसलाई विरोध गऱ्यौँ। तर त्यति बेलाको जति पनि यो खुलेआम आएकोबाट नपाए पछाडि आम जनताले के भन्यो, राजा आऊ देश बचाऊ, राजा जहाँ गए पनि जनता अगाडि आइदियो भनेको आवश्यकताले बरु यिनले त्यही व्यक्तिलाई खोज्छ, उसका अभिव्यक्तिहरूले खोज्छ, त्यो बन हामीले धन्यवाद दिन पर्ने, यो के के नगर्यो भनेर उराल्ने उ गर्ने काम गर्नु हुँदैन। तर यो काम गरेको सराहनीय छ। हामीले यिनीहरूका कामहरूको आधारमा मूल्याङ्कन गरेर यहाँभन्दा के खोज्छस् त, पहिला त्यति पाइथिस् भनेर एकदम डिफेन्सका साथ हामीले बोल्ने ठाउँ राख। आफै बोलेर मैले गरेँ भनेर आफैले बोलेर नाम कमाउने हो भनेदेखि आऊ युट्युबमा अन्तर्वार्ता दिन, छोड मन्त्रालय, त्यहाँ बसेर हुँदैन, हुँदैन, गर्नु हुँदैन। किनभने हामीले कामको मूल्याङ्कन गर्न हामीलाई दिनु, मैले गरेँ भने पछाडि त मूल्याङ्कन आफैले गरिहाल्यो भने हामीले किन गफ गर्नु पऱ्यो, जरुरत छ छैन। त्यसकारण सुदन गुरुङका यो अभिव्यक्तिहरू अहिलेका यी अभिव्यक्तिहरू र चालचलनहरू दृश्यमा आउनु हुँदैन, अदृश्य रूपमा जानुपर्छ। र सबै कुराहरू पक्राउ पर्दै जाँदाखेरि 10,000 होइन 15,000 लिएर हो होइन, बरु हामीलाई राज्यले के गर्नुपर्छ त्यो विषयमा तपाईँ र म छलफल गरौँ, हामी आशयहरू यस्तो हुनुपर्छ भनेर बिच राखौँ। आम जनतालाई त्यो आशय ठिक लाग्छ, उनीहरूले त्यसलाई सपोर्ट गर्छन्, अन्य व्यक्तिहरूलाई पनि त्यो आवाज उठेर जान्छ भनेदेखि संयुक्त आवाज हुन्छ, राज्यले सम्बोधन गर्दै जाऊ होइन, हामीले उठाउँदै गरेका आवाजहरू होइन। संयुक्त आवाज नभएसम्म एक्लो व्यक्तिले उठाएका आवाजलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने छैन। तर आम जनतालाई त्यो आवाजसँग सपोर्ट गर्छ भने त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। यी क्रियाकलापहरू गर्दै लिएर जाने हो भनेदेखि अटोमेटिकल्ली हुन्छ। जस्तो बालेनले नबोले पनि त्यत्रो भोट आएको थियो, अब नलेखे पनि अर्कोचोटि भोट हाल्छौँ। बालेनलाई स्टाटसमा गएर कानुनका कुराहरू जुन कानुन सम्मत भइरहेका कुराहरू छन् मैले गरी नभनौँ, कानुनभन्दा बाहिरबाट अथवा नेता भने त तपाईँको सपना देख्ने मान्छे हो नि त, राज्यलाई कुनै गन्तव्यमा पुर्याउनु पर्ने हो नि त। कतिपय ठाउँहरूमा त कानुन बाधक हुन सकेका हुन्छ नि त। कानुन बाधक छ भने संशोधन गर, त्यो संशोधन गर्दा दिन चाहिँ जनतालाई किन फेरि कानुन भनेको दिन जनतालाई चित्तबुद्ध जवाब चाहिँ लेख्थ्यौँ, त्यो चाहिँ दायित्व अन्तर्गत पर्छ। त्यो स्ट्याटसमै लेखे पनि यो कारणले त हो नि भने। तर अहिले त तपाईँको हेर्ने हो भनेदेखि म 2 दिनसम्म माथि गएको मान्छे फेरि तल झर्छु बालनको सपोर्ट गर्नलाई। किन? कानुन विधानै छ अहिले त, विधान त फेसबुकमा यार, राज्यको कानुन फेसबुकमा आउँछ। बालन सरकारले फेसबुकमा लेखिदिए पछाडि त्यही भयो। हामीले प्रश्न उठायौँ, आन्सर उनले स्ट्याटसमा सर्लाक लेखिदिए टक्क, त्यो जवाब चित्त बुझेन भन्न पाइयो।
हजुर।
यसरी कानुनलाई फेसबुकमा नहालौँ, पद्धतिलाई इच्छा लक्ष्य जो कानुनले भेट्दैन त्यो हालिदिउँ, त्यसको व्याख्या टिक्का टिप्पणी के गर्नुपर्छ हामी गर्दै जान्छौँ र जसको निचोडले आम जनतालाई कल्याण गर्छ भने हामी धन्यवाद दिएर बस्दैनौँ। अर्कोचोटि चुनाव आयो र बालेन फेरि प्रधानमन्त्री हुन्छु भनेर उठेर आयो भने हालिदिन्छौँ भोट, के भन्छ 62 लाख हाल्ने के फरक पर्छ? हामीलाई राम्रो चाहिए हो, अर्को चाहिए होइन, हाम्रो चाहिए होइन, हामीलाई राम्रो चाहिए हो। राम्रो चाहिए पछाडि ठोकिदिने हो भोट।
बोधराजजी, प्रारम्भिक अनुसन्धानमै देउवा परिवारको चल अचल सम्पत्ति 40 अर्ब नाग्यो भन्ने समाचार पनि आइरहेको छ। उहाँहरूमाथि अब उहाँहरू अहिले हङकङमा हुनुहुन्छ, त्यहीँबाट इन्टरपोलबाट झिकाएर अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड देउवामाथि, देउवाको परिवारमाथि मुद्दा चलाउने सम्पत्ति शुद्धिकरणमा भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ?
मलाई त अब तपाईँले यो 40 अरबको भन्ने सम्पत्ति भन्नुभयो, मैले आफूले तपाईँ चाहिँ हो होला लाखको बिटो लिएर आएर स्केलले नापेर होइन, देउबाको घरमा डढ्या नोटको भोल्युम 32 अरब रुपियाँ निकालेको थिएँ 4वटा कोठाको।
हो हो
सरकारले भर्खर 40 अरब रुपियाँ पैसा चल अचल सम्पत्तिबाट निकालेको छ।
40 अर्ब नाग्यो भन्ने कुरा छ। हो।
म 32 अरबको त आरोप मेरै हो। अनि त्यो विदेशी मुद्राको सटाई दर सबै हाल्ने भनेदेखि 1500 केजी विदेशी मुद्रा डढेको अनुमान छ मलाई, किनभने मैले ती जहाँबाट विदेशी मुद्राहरूका डढेका टुक्राहरू निक्लिएका ठाउँहरू छन् त्यहाँनिर जम्मा भएको खरानी र त्यो खरानी भएको भन्दा माथितिरको हाइट हेर्दा त्यतिको खरानी मनलाई 1500 किलो घटी नोट जलाएर निस्किँदैन। हेर्नुहोस्, अब मेरो हिसाब चाहिँ यो खाले हिसाब हो। हेर्नुहोस्, म नोट गनेर भने होइन, मैले खरानीको रास हेरेर अनि खरानीको रासभन्दा माथितिरको चाङ हेरेर के हाइट हेरेर मैले त्यो आरोप लगाएको होइन। मेरो आधार यिनै हुन्, यो जम्मै रेखागणितको आधार हो। तपाईँको दुबईको 6000 करोड, तपाईँ 40 अरब भन्दै हुनुहुन्छ, 40 अरब भने कति 4000 करोड होइन, 4000 नै होइन, 400 करोड त 40 अरब भने 4000 करोड, 4000 करोडको हिसाब त काठमाडौँभित्रै देखियो। अब विदेशमा गएको रकममा 6000 करोड र अमेरिकामा भएको कति 2400 करोड, दुबईमा भएको 6000 करोड भनेर भनेका छौँ नि हामीले। अब यो हिसाबले पैसा निस्क्यो। अर्को मलाई बेलायतबाट दिएको सूचनाका आधारमा राज्यले पत्ता लगाउनु पर्यो, सेन्ट पेरिस जर्मन भन्ने कम्पनीको फुटबल कम्पनीको 30 मिलियन डलर युरो, 30 मिलियन युरोको सेयर खरिद भएको छ भनेर यो असोजमा है, भदौ असोज होइन, सेप्टेम्बर अगस्ततिरको कुरो हो। अगस्तमा यहाँ जेनजी आन्दोलन भइसकेर शेरबहादुरका बुढाबुढीले कुटाइ खाइसकेको 1-1.5 महिना पछाडि मलाई बेलायतबाट होइन म्यासेन्जरमा पठाएर ल बोलिदिनु सर भनेर भनेर त्यस पछाडि गएर भोलिपल्ट फेरि आफूले काटेको छ। मैले जे देखेँ त्यही भनिदिने हो, मेरो काम अरू केही होइन। उनले मलाई फोन गरेर नि भनेको थियो सँगै यतिको किनिएको छ, राज्यले पत्ता लगाउनु पर्यो होइन। मलाई त्यो भने हो कि होइन खोजिदियो कसले, मैले त सूचना पाएँ, सामाजिक सञ्जालमा आएँ, बोलिदिएँ, मेरो काम सकियो। अरू त मलाई जिम्मेवारी दिएको छैन, राज्यले तलब दिए होइन, छानबिन समिति म होइन, गएर खोजेर निकालिदिनु पर्नेलाई मलाई लाग्ने खर्च उनीहरूले बिहोर्नेवाला छैनन्। र म त्यसको एस्पोक पनि होइन, नियुक्ति गरिहालौँ अहिले राखिहालौँ भन्नलाई म त्यसमा गइसके पछाडि म ट्रेडिङ प्राप्त नि होइन, केही पनि होइन, म बलि प्राप्त व्यक्ति हो।
मलाई दिन पाइँदैन। तर यो प्रश्न उठिसके पछाडि सार्वजनिक पद धारण गरेको व्यक्तिको बारेमा प्रश्न उठिसके पछाडि सत्य तथ्य खोज्नुपर्छ। गलत हो भने मेरो मुख बन्द गराउनु पर्यो, सही हो भने त्यो मान्छेलाई कठाघारमा ल्याउनु पर्यो। सार्वजनिक पद होइन, योभन्दा अरू छ उपाय? मैले कुनै एउटा व्यक्तिको चरित्र हत्याको लागि भने होइन, मेरो देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तिको परिवारको सदस्यले युरोपमा भएको सेन्ट पेरिस जर्मनको 30 मिलियन युरो, 30 मिलियन भनेको 30 इन्टु 10 लाख, 1 मिलियनमा 10 लाख हुन्छ, 300 लाख युरो इन्टु 174 रुपियाँ आजको रेट कति पैसा हुन्छ? ख्याल पैसा हो। कति हजार करोड भन्नुहुन्छ तपाईँले? त्यो त एउटा। हिजो अर्को सूचना आएछ, हङकङ हिल्टन पनि उनीहरूकै हो अरे भन्ने कुरो हो। कति सत्य तथ्य आए, कति तथ्यमा आए, कति होइन सामाजिक सञ्जालमा त्यतिकै आए, तर आम जनताले सम्पूर्ण कुराहरूको जम्मै नभेटिने भए पछाडि सत्य तथ्य यथार्थ बाहिर ल्याइदेऊ, भ्रममा जनतालाई राख्न पाइन्न। मेरो भनाइ यति हो। किनभने मलाई त कहिले जहिलेसम्म त्यसको इन्भेस्टिगेसन भएर त्यसको जवाफ आउँदैन तबसम्म सेन्ट पेरिस जर्मनमा जयबहादुर सिंहको 30 मिलियन युरोको सेयर छ, कम्बोडियामा 32 अरब पैसा छ खड्ग प्रसादको। कोही छ नि जयबहादुर देउबाको नामबाट।
जयबहादुर देउवाको?
अनि कुरो सही छ, फेरि हामीलाई शङ्का गर्ने आउँछ हाम्रो अर्को, हामीले पनि साइड ब्याक साइडमा अर्को राखेको छ। के ब्याक साइडमा राखेको छ? हाम्रो पासपोर्ट जर्मनमा बोले अस्ति फ्रान्समा कि जर्मनमा है, उहीँ छापे होइन युरोपमै। अनि त्यतिखेरै हल्ला आएछ भागभन्डामा आर्जोको मान्छेलाई टेन्डर पर्यो, जसरी मिश्रले गोकुल बास्कोटालाई 70 करोडको अफर गर्यो। त्यो त भएको हो नि, कुन कम्पनीको लाउने, कहाँ राख्ने, राज्यले किन्ने कि अरे हुँदै हो। अर्को मलाई तपाईँको कम्बोडियाको पैसाको उसमा अर्को एउटा पनि आइरहेछ, जुन हामीलाई यी कुराहरूले फेरि तथ्यगत रूपमा मैले विश्वास गर्ने आधार छ, होइन आधार भनेको मलाई शङ्का गर्ने आधार छ पर्याप्त रूपमा। आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि, पाँचै वर्ष होला, 1 वर्ष 2 वर्ष भन्ने पछाडि ओलीको सरकार र एमाले फुटिया छैन। त्यो बेलामा ओलीले बकाइदा भनेका छन्, अब निकट भविष्यमै हाम्रो स्याटेलाइट, हाम्रो आफ्नै स्याटेलाइट सानसानो होला तर हाम्रो आकाशमा हाम्रै स्याटेलाइट हुन्छ भनेर भनेको छ। हुँदैछ अब निकट भविष्यमा तुरुन्तै यो भनिएको छ। कसले? तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद गिरीज्यूले। त्यो भने पछाडि त्यो नेपाल टेलिकमका अध्यक्ष, त्यतिखेरको अध्यक्ष, अब त्यो जिम्मेवार ल्याए मान्छेले उनले के भन्छन् भनेदेखि जम्मा 22 अरबको हो, 22 अरबको हो, 22 अरब रुपियाँको स्याटेलाइट हामी कहाँ गए पछाडि हामी कहाँ नेटवर्क हामी 5G सम्म लन्च गरेर नेपाल अधिराज्यको कुनै पनि ठाउँमा हाम्रो मोबाइलमा काहीँ पनि नेटवर्कमा डिस्टर्ब नभइकन अब चल्नलाई हामीलाई धेर गाह्रो छैन, हामी निकट भविष्यमै त्यहाँ पुग्दैछौँ भनेर भनेको छ। यो तपाईँको अर्को टेलिभिजनमा गएर उनले दिँदाखेरिको अन्तर्वार्ता दिएछ। म मक्ख परेँ। अब मोबाइलमा अब हामी 200 अथवा 300 रुपियाँ पैसा मासिक पैसा हालिसके पछाडि हामीले अनलिमिटेड मोबाइलमा डाटा पायो र हामी मोबाइल 24 घन्टा डाटा अन गरेर राख्न पायौँ। घर एडिएसएल जोड्नु परेन हाम्रो मोबाइलमा, होइन अनलिमिटेड मोबाइलमै पाइसके पछाडि केलाई चाहियो घरको एडिएसएल जोडिरहनु पऱ्यो हामीलाई पऱ्यो भने पछाडि अब एडिएसएलका जमाना पनि गए भन्ने मान्छे म। अब यस पछाडि मलाई अहिले के एउटा सूचना प्राप्त भयो भने त्यो जर्मनमा बनाउन थाले, 17 अरबमा कुरो छिन्या रहेछ, नेपाल सरकारले 22 अरबमा किन्न थाले।
हजुर।
हेर्नुहोस् है, किन्न थाले। युरोपको कुन देशलाई स्याटेलाइटको तुरुन्तै जरुरत भयो अरे, 52 अरबमा त्यो बेच्दैछन्।
52 अरबमा
हजुर।
सोही 52 अरब रुपियाँ पैसाको कमिसन कम्बोडिया गएको हो भन्ने सूचना प्राप्त भयो। स्याटेलाइट त आएन हाम्रो। यो बारेमा प्रधानमन्त्रीले बोलेको छ, यो बारेमा तपाईँको नेपाल टेलिकमको जसलाई स्याटेलाइट किन्ने हो, नेपाल टेलिकमको डाइरेक्टरले बोलेको छ। त्यस पछाडि स्याटेलाइट छैन, स्याटेलाइटको बारेमा लेखा समितिमा प्रश्न उठेको छ, त्यस पछाडि काम चुपचाप, तै चुप मै चुप सकियो भने पछाडि अब यहाँ लेखा समितिबाट कुरो मिलेन ऊ भयो भने पछाडि ब्ल्याकमा बेचेर नि पैसा खाने रहेछ नि त, होइन? ल ब्ल्याकमा बेचे यताउति गरे आएन भएन, तर तपाईँ र म विगत 3 वर्षदेखि अथवा हिजो सुदन गुरुङ जाँदै थिए सांसद र गृहमन्त्री नहुँदैखेरि यो डाटा सकिने बित्तिकै पैसा काट्नलाई त्यो ब्यालेन्सको पैसाबाट काट्न पाइँदैन, डाटा सके पछाडि अफ हुनुपर्छ, त्यो सिस्टम मिला भनेर टेलिकमका मान्छे थर्काउनु सुदन गुरुङ गइरहेका छन्। किन डाटा सिद्धिन्छ? अनलिमिटेड 30 दिन महिनाको 300 प्रोभाइड भए पछाडि जतिसुकै बेर खोल्नुहोस् न, काम छैन भने होइन कति हुन्छ? 30 दिन भने पछाडि 24 तिया 72, 720 घन्टै चलाएर बस न यार, मोबाइल हेरेको हेरेको हेर, महिनाको 720 घन्टा फ्री काट्छ पैसा, 720 घन्टा चलाउनु पाउने भएपछि। हामी कहाँ छौँ? एउटा एउटा सानो कुरामा हेरिरहेछौँ। हामी यो मासमा त्यो चिज चाहिँदैन, चाहिने कुरालाई हामीले सोचिरहेका छौँ। किनभने हामी सेटेलाइट बेसमा गयौँ, प्रत्येक नेपालीले सबैले अहिले जसरी हामीले पोस्टपेड मोबाइल बोकेका छौँ नि, यसमा हामीले 280 रुपियाँ पैसा तिर्नुपर्छ नि महिनाको, होइन? यो हामीले घरमा थन्काइदिएर 2 महिना हामी विदेश घुम्न गयौँ भने फर्केर आउँदाखेरि 700 रुपियाँ पैसा नतिरिकन त यो मोबाइल त एक्टिभेट हुँदैन, हेर्नुहोस् हुन्छ। त्यसै गरी प्रत्येक व्यक्तिले राख्ने भए पछाडि 300 रुपियाँले अनलिमिटेड डाटा सबै दिन पुग्छ। यो प्रोभाइडरहरूलाई कहिले पनि घाटा लाग्दैन। ओल्ड लिङ्क किन चाहियो? नेपाल टेलिकमको सिममा होइन बाधारहित होइन फुल स्पिडमा सुदन गुरुङ कुदे र कुद्ने नेटवर्क, सुदन गुरुङको स्पिडमा कुद्ने नेटवर्क हरेकको सिममै आयो भने, एनसेलबाटै आयो भने तपाईँले र मलाई हामीलाई ओल्ड लिङ्क चाहिएन, हामीलाई के अरे त्यो बायोनेट चाहिएन, हामीलाई सुबिसी चाहिएन, नयाँ प्रोभाइडरहरू कोही पनि चाहिएन नि त। यी सबैलाई लिएर आएर एनसेलको प्रोभाइडरहरूमा उनीहरूको लगानी लिएर आएर त्यहाँ राख्दै 2 करोड नेपालीसँग 300का दरले हाल्ने बित्तिकै 3 जना 600 करोड रुपियाँ पैसा त डाटाको भरा पैसा आइहाल्यो नि महिनै पछि, खतरकै आयो त। एकचोटि टावर र एकचोटि महिनाको 600 करोड भने ख्याल ख्याल हो। 22 करोडको स्याटेलाइट छोड्दा महिनाको 600 करोडको बिजनेस तपाईँले र मैले पाउने। अब सँगसँगै अर्को के राख्यौँ, हामीहरूका हाई स्पिड रेन्जहरू दिने चाहिन्छ, जस्तो अफिसरका लागि होइन।
हजुर।
अनि तपाईँको काम गर्नलाई एउटा त हाम्रो डाटा हाम्रो पर्सनल डाटा भयो, अर्को तपाईँको ब्याङ्कहरूको भयो, यिनीहरूलाई त हामीले त्यतिले त पुग्दैन होइन। हामीलाई यो जस्तो 1 GB होइन के एमबिपिएस कति रे हाम्रो 560 एमबिपिएसमा चल्ने, 30 एमबिपिएसमा चल्नेलाई 500 एमबिपिएसमा चल्ने होला, 1 GB होइन पर सेकेन्ड होला। त्यो त 1 GB 2 GB पर सेकेन्डका त जस्तो बैङ्कहरू यस्ता प्रोभाइडर सिस्टमहरू यिनीहरूलाई त चाहियो। हेर्नुहोस् सरकारी डाटाहरू उनीहरूले एक्स्ट्रा पैसा तिर्छन्, जनता सूचनाबाट बाहिर रहेन। अनि तपाईँको टेलिभिजन बिको बिको यी कतिवटा चिजहरू थन्किएर जान्छन्, कतिवटा चिजहरू नयाँ बनाउँछन्, जनताको जीवनस्तरलाई कम्फर्टेबल बनाउँछ। हो काम गर्ने यो क्षेत्रमा मान्छे पनि बढ्छन् भने हामी अनलिमिटेड डाटा 200 अथवा 300 रुपियाँमा हामीले एउटा मोबाइललाई पाउने भयो भनेदेखि यतिखेर नेपालीको मोबाइल, एन्ड्रोइड मोबाइल किन्ने मान्छेले वर्षको 3600को डाटा किन 24 घन्टा चल्ने भए पछाडि लिँदैन। अब लिन्छ र त त्यो तिर्नलाई कमाउँछ, सरकारले सिधै दिने नि होइन नि, चाहेर हेर्नुपर्छ भने नभए नहेर भाइ, पैसा नभए गर्छौ, लिएर गएर काम गर्छ, कमाउँछ, किनभने मेरो तिर्नु छ, नतिरे म हेर्न पाउँदैन, हेर्नलाई चाहियो। मोबाइल सरकारले किनिदिए होइन कि अरे, डाटा सरकारले हालिदिँदैन कि अरे, त्यसको लागि आफैले किन्नुपर्छ होला, आफैले किन्नलाई काम गर्नु पर्यो, काम गरे पैसो आउँछ, पैसो आए डाटा आउँछ, आफै काममा लागिहाल्छ नि मान्छे।
बुधराजजी, कसरी हेर्नु भएको छ? अर्थमन्त्रीले पनि विभिन्न कुराहरू होइन, नोटबन्दी हुँदैन अहिले तत्काल पनि भन्दै हुनुहुन्छ। उहाँले सँगसँगै अब 10 वर्षसम्म चाहिँ ब्याङ्कमा रहेको पैसालाई राज्यको नाममा ल्याउने कुराहरू पनि छन्। अर्थमन्त्रीले पनि विभिन्न विज्ञहरूसँग छलफल अगाडि बढाउनु भएको छ। अर्थमन्त्री रूपमा स्वर्णिम वाग्लेलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले पहिल्यैदेखि अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई उपयुक्त पात्र गोल्डन वाग्ले होइन भने हो। नेपालको इकोनोमीको लागि स्वर्णिम वाग्ले उपयुक्त पात्र होइनन् भने हो। अब हामी जस्ता विद्वानहरूलाई पढाइले पढ्या छ भने पछाडि र काम गरेका छ भने पछाडि पुगो होइन, उनीहरूलाई पढेकै चाहियो होइन। कसैको पढाइ, अध्ययन, अनुभव देश र जनताका लागि होइन, त्यसको जरुरत छैन। मलाई कुनै व्यक्तिका पिएचडी, मलाई कुनै व्यक्तिका 15 वर्षका अनुभव, योसँग मलाई लेना न देना चाहिँदैन। त्यो नितान्त सम्बन्धित व्यक्तिको आफ्नो कार्यदक्षता हो। स्वर्णिम वाग्लेको ब्रेन फास्ट भएको छ, पढेर काम गरेर अझै क्लियर भएको छ। यस्ता त हरेक क्षेत्रमा हरेक मान्छेहरू आफ्नो क्षेत्रमा विज्ञ हुन्छन् होइन। स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय स्तरको काम गरे भने उनलाई त्यो स्तरको काम गर्नलाई त्यही ठाउँमा उनी विज्ञ भए। विज्ञता भनेको त गाडीमा भाडा लिने त्यो सहचालक छ नि, तपाईँ दसैँमा छतमा र तल गाडीभित्र बाहिर भिड टेक्ने ठाउँ नआउने गरी मान्छे खाँदै पर सर्नुहोस् पर सर्नुहोस् भनेर अलि पर जानु अलि पर जानु भन्दै खाँदै लिएर गएका बेला त्यसरी मान्छे मिलाएर चढाउने त्यो सहचालकले पैसा उठाउँदै गर्दा तपाईँले आधा बाटोको भाडा दिएर कहाँ जाने भन्दाखेरि यहाँबाट तपाईँले मानिलिउँ पोखरा जान लाग्यो, मुगलिन जान्छु भनेर तपाईँले भाडा तिर्नुभयो, तपाईँ पोखरा गएर ओर्लिनुभयो, त्यो सहचालकले देख्ने बित्तिकै ओए भाइ पाउनुहोस्, तपाईँले अहिले मुगलिनसम्म भाडा तिरे होइन, बाँकी पैसा ल्याउनुहोस् भन्छै भन्दैन। यो चाहिँ उसको विज्ञता हो कि होइन? छोड्छ छोड्छ। यो विज्ञता भनेको चिज छ नि, उसको काम सम्पादन गर्नका लागि उसको नितान्त रूपमा काम गर्नलाई सहज हो। हामीले स्वीकार्न पर्ने के भनेदेखि यो मान्छेसँग त्यो कुराहरू विज्ञता छ, यसले सही समयमा सही निर्णय लिन सक्छ भन्ने मात्रै मानिन्छ। तर जब गोल्डेन वाग्लेको, स्वर्णिम वाग्लेको होइन, गोल्डन भने नि सुनै हो नि है, फेरि गोल्डन वाग्लेको हर कार्यक्रमले हर प्रोग्रामले आम जनताको चुलो चौकोलाई सम्बोधन गर्दैन तबसम्म उनको विज्ञताको त्यो चुलो चौकासँग कुनै पनि नातो साइनो छैन। जब उनको विज्ञताले त्यो चुलोलाई सहजीकरण बनाउँछ नि, अब उनको विद्वताको यसको माने रहन्छ कसलाई? त्यो दूरदराजको व्यक्तिलाई। यसलाई सम्बोधन गरेर आउनुपर्छ। मैले पहिला हुँदैन भने फेरि बिचमा केही कुराहरू सुन्दै गए पछाडि मलाई पार्लियामेन्टको सदस्यहरूमा निर्वाचन हुँदै गर्दाखेरि 3जना व्यक्तिलाई मैले सुनेका गफबाट है, अरू मान्छेको सुन्या छैन, नसुन्या हुनाले मेरो नाम लिएन भनेर नरिसाउनु होला, अरू धेरै हुनुहुन्छ होला। मैले सुनेका 3टा व्यक्ति राजीव खत्री, युवराज सङ्ग्रौला, स्वर्णिम वाग्ले, यी 3जना व्यक्तिले यिनीहरूले चुनावमा भोट माग्दाखेरि के भनेको थियो भने नि, विकास निर्माण अटोमेटिकल्ली हुँदै जान्छ, यसको समयमै हुने स्रोत कसरी व्यवस्थापन हुने अनि कुन चाहिँ चिजलाई प्रायोरिटी दिनुपर्ने, त्यो सवालमा म भक्तपुरका समस्याहरू सदनसम्म पुर्याउँछु।
मेरो काम त्यो हो, बाटो बन्यो कि बनेन, पिच बन्यो कि बनेन, तपाईँको घरमा पुग्यो कि पुगेन हेर्न आउने काम मेरो होइन, त्यो तपाईँहरूको हो। यो कसले भने? राजीव खत्रीले।
हो।
के भने? उसको जिम्मेवारी मेरो यो हो, म त्यही जिम्मेवारी गर्छु भने। स्वर्णिम वाग्लेले के भने उहाँ गएर, म तपाईँहरूको हरेक दिन बिहा बटुल जम्मै गरेर तनहुँमा आएर बस्ने मान्छे होइन, तनहुँमै बसेर काम गर्ने स्थानीय सरकार छ। म तनहुँका जनताहरूको तर्फबाट सदनमा गएर यी जनताका लागि चाहिने कुरो के हो, यिनको समस्या के हो, त्यसको आवाज उठाउने हो, त्यसको लागि होमवर्क गर्ने हो, त्यसको लागि काम गर्ने हो। म तपाईँहरूका घर आइराख्न भ्याउँदिनँ। मेरो काम तपाईँहरूले प्रतिनिधि बनाएर पठाइसके पछाडि प्रतिनिधिले के गर्नुपर्छ त्यो काम गरेर बस्ने हो। आएन भनेर रिसाउनुहुन्छ भने मलाई भोट चाहिँदैन। यो स्वर्णिम वाग्लेले बोल्यो, आर्काइभमा भेट्न पाइन्छ। हो, त्यो मैले सभासद माने। युवराज सङ्ग्रौलाले के भने, सदनमा हावाहुरीसहितका मान्छेहरू आउने वातावरण बनो, त्यसकारण केही मान्छेहरू सदनमा जानु जरुरी छ, जसले विधि विधानको बारेमा प्रश्न उठाओस्, कानुन त प्रश्न उठाओस्, भोलिका दीर्घकालीन असर पर्ने कुराहरूलाई सोचेर बोलोस्। त्यो किसिमका विज्ञहरूबाट ठाडो हस्तक्षेपका निम्ति हामी स्वतन्त्र नागरिकहरूबाट सदनमा दुई चारजनाको उपस्थिति जरुरी छ। त्यसकारण म चुनावमा गएँ, तपाईँहरू पनि आउनुहोस्। उनले आह्वान गरेर गए। उनले झापाको विकास 2 नम्बरको विकास म गर्छु भनेर गएन। उनले सदनको जवाफदेहिताको जिम्मेवारी बोकेर त्यहाँ प्रश्न उठाउनुपर्छ भनेर गए। हो, यी तिनवटा सभासद थिए। एउटालाई जमानत जफत गराइदिए, दुईटालाई चुनाव जितेर सदन पठाइदिए। अरूको कुरो मैले सुनेको छैन। अरू जम्मै के भन्दै गएका छन्, तेरो महिला विकासको भवन बनाइदिन्छु, तेरो गाउँको यो कुलोलाई पैसा म हाल्न लगाइदिन्छु। हिजो कर्णालीको सांसद, राप्रपाको अध्यक्ष, राष्ट्रिय हली, उनी बाटो पिच गर्ने पैसा, उसको पैसा, समस्याहरू कर्णालीका भए जम्मै समस्या पोको पारेर गएका थिए। हो, बजेट दिनुपर्ने, मागेर लिएर जानुपर्ने। यो हिजोको हो, ओली सरकारको र अहिलेको बालेनसँग गएर माग्न गएर राखेका प्रस्तावमा के फरक हो? छ? छैन, यो हुँदैन। अब सुन्नुहोस्, म गोल्डन वाललाई के भन्छु भने, अहिलेको बजेट बनाउँदैछौ भने बजेटमा स्पष्टसम्म म थप पैसालाई भनिनँ है, गत वर्षको बजेटमा पुँजीगत खर्च 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरिएको छ। 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरिएको छ। खर्च कति हुन्छ, अस्ति कटौती कति भयो मलाई मतलब भएन। अहिले कति पैसा पुँजीगत खर्च कति हुन्छ त्योसँग मतलब भएन। आगे सालको 4 खरब 10 अरबलाई चाहिँ विनियोजन, बजेट विनियोजन गर्दाखेरि यसरी गर्नु पर्यो कि 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय निकायलाई दिनु पर्यो। स्थानीय निकायलाई के का आधारमा? जुन अहिले बजेट पठाइन्छ नि, अहिले ज्ञानेन्द्र शाहीहरू यी कोशीका सभासदहरूले त्यो बजेट आउनुभन्दा अगाडि भनेर प्रधानमन्त्रीसँग पेस गरे नि, ती जम्मै बेतुके र वाहियात शब्दहरू हुन्, तिनको जरुरत छैन।
हो।
हेर्नुहोस्, त्यो काम लाग्ने चिजै होइन त्यो। त्यो अस्ति प्रधानमन्त्रीको कार्यालयमा ती कोशीका प्रदेशका यी जम्मैले खर्चमा बजेटमा हाम्रो पनि बराबर हिस्सा चाहिन्छ भनेर जुन माग राखे नि, यस्ता माग राखे भने यो हास्यास्पद कुरा हुन्। अब मैले त्यति भन्दा मलाई वाहियात भन्ला नि फेरि। बजेट कतिखेर जान्छ महेशजी? हेर्नुहोस्, पहिला आवश्यकताको पहिचान हुन्छ, आवश्यकताको पहिचान भए पछाडि योजनाको छनौट हुन्छ, योजनाहरूको छनौट भइसके पछाडि त्यसको विस्तृत लागत अनुमान निकालिन्छ, डिपिआर भन्छ। डिपिआर बनिसके पछाडि मात्रै कति कति खर्च लाग्छ भन्ने कुरो हुन्छ। अब त्यो खर्च गर्नका लागि स्रोत व्यवस्थापन गर्न कहाँ गइन्छ? अर्थ मन्त्रालय अन्तर्गत अर्थ के प्रतिनिधिहरू मार्फत अर्थ मन्त्रालय गइन्छ। त्यो डिपिआर बोकेर यो यो चिज जरुरी छ, यसमा चाहिँ पैसा नछुटोस् भनेर जानु पर्थ्यो क्या। फलाना ठाउँको बाटो पिच गर, फलाना ठाउँमा खोल खन्न बाँकी छ, त्यहाँ दुलो पारिहाल्नु पर्यो, त्यहाँ पुल बनाइहाल। यस्ता माग बोकेर जाने ती काम न काजका मान्छे हुन्। त्यो वडा अध्यक्षको वडा सदस्य हो, त्यो प्रतिनिधि सभा सदस्य होइन। किन? लागत अनुमान भइसके पछाडि यो प्रोजेक्टहरूको लागत अनुमान बनिसकेको छ, यसलाई स्रोत हालिदिए पछाडि काम पछि बिड गरेर सुरु गर्न पाइन्छ। त्यसलाई जाने हो बजेट। बजेट जाँदा कहाँ जाने हो? त्यो ठाउँमा जाने हो। किनभने पहिल्यै डिपिआर बनिसकेका हुन्छ, लागत अनुमान हुन्छ, यति लागत लाग्छ भने पछाडि पो बजेट त्यति हाल्ने, नसके त्यो आयोजनालाई टुक्रा गर्ने, आधी अहिले साल बनाउने, आधी अर्को सालमा बनाउने, पहिल्यै खर्चको अनुमान गरिसकिया हुन्छ क्या। हो, यो खर्चको अनुमान गराएर अब मैले अघि के भने 1 खरब 50 अरब रुपियाँ पैसा प्रत्येक स्थानीय निकायलाई रु 20 पुँजीगत खर्चको है, फेरि साधारण खर्च त्यो वित्तीय व्यवस्थापनका यी कुराहरू नराख्नुहोस् नि बजेटमा, पुँजीगत खर्च सरकारले गर्ने पैसा मध्येको प्रत्येक पालिकामा त्यहाँका जनताको आवश्यकता अनुसार डिपिआर भई स्रोत व्यवस्थापनका लागि माग भई आएका आयोजनाहरूमध्ये प्राथमिकताका आधारमा खर्च हुने गरी रु 20 करोडमा नघटाई, रु 50 करोडमा नबढाई प्रत्येक स्थानीय निकायलाई रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सकियो, एक बुँदा लेखेपछि सकियो। अब बाँकी काम कसले गर्छ? सम्बन्धित निकायले गर्छ। त्यहाँ गएर 3 घन्टा लाएर त पढिरहनु पर्दैन, रातो किताबमा राखेर 3 करोड विनियोजन गरेको छु, 6 करोड गरेको छु, 4 करोड गरेको छु, यसरी नाम राखिराख्नु जरुरत छैन, सकियो त्यहाँ। अब बाँकी रह्यो पैसा 15 अरबका दरले पैसा जाने गरी प्रदेश सरकार छ हाम्रो अर्को संरचना, 1 खरब 5 अरब त्यहाँ छुट्याउँ, 1 खरब 5 अरब कसरी छुट्याउने? बहुपालिका अथवा बहुजिल्ला स्तरीय वा प्रादेशिक विकास निर्माणका कार्यमा खर्च हुने गरी प्रत्येक प्रदेशलाई समानुपातिक वितरणका दरले 15 अरबका दरले रु 1 खरब 5 अरब रुपियाँ पैसा प्रदेशको लागि केन्द्रीय सरकारबाट अनुदान गयो। बाँकी काम उसैले गर्छ। छ त बढी त्यत्रो सरकार, योजना उसैले छनौट गर्छ, डिपिआर उसैले बनाउँछ, अहिले पनि बनाउने पहिलाको डिपिआरमा हो, सो ठाउँमा लिएर गएर लगानी गर्नु पर्यो, पैसा खर्च गर्नु पर्यो। 1 खरब 50 हजार मर्म सम्भारमा कति जाने, भैपरि आउनेमा कति राख्ने हो। अब कति सिद्धियो? 2 खरब 55 अरब छुट्टियो, सकियो होइन। 2 खरब 55 अरब छुट्टिए पछाडि 4 खरबमा 1 खरब 65 अरब बाँकी रह्यो। अब 1 खरब 65 अरब केन्द्रीय सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न, राष्ट्रिय स्तरका विकास निर्माणहरू, राष्ट्रिय पूर्वाधारहरू खर्च गर्न, म पुँजीगत खर्च मात्रै भनिरहेको छु होइन, गर्नलाई पर्यटन विकास, त्यस पछाडि गएर तपाईँको यो कृषि प्रवर्धन, औद्योगिक क्षेत्र जस्तो फास्ट ट्र्याक, यो पुष्पलाल राजमार्ग, मदन भण्डारी मार्ग राजमार्ग, हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग लगायतका विभिन्न राजमार्गहरूको स्तर उन्नति गर्ने, के गर्ने, यो राष्ट्रिय स्तरका भयो नि। यिनीहरूमा यो त फेरि बहुवर्षीय हुन्छ, फेरि स्थानीय निकायमा जाने चाहिँ एक सालमै बनाउने त्यही साल काम सिद्ध्याउने हुन्छ। यो राष्ट्रिय स्तरको भनेको चाहिँ बहुवर्षीय हुन्छ। जस्तो एकै सालमा फास्ट ट्र्याक बन्दैन, एकै सालमा पूर्व पश्चिम राजमार्ग क्लियर भएर 6 लेनको बन्दैन, यो बहुवर्षीय योजनाहरू हुन्छन्। सो योजनाहरू सङ्कलन हुन आउने विभिन्न शीर्षकका राजस्वहरूबाट जम्मा हुने अनुमानित रकम 18 खरब 50 अरब रुपियाँ पैसा, 18 खरब 50 अरब रुपियाँ पैसा यो साल राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छु। सिद्धियो, नपुगे पुग्दैन, 70% सफलता होइन। अहिले पनि त्यही त हो नि, 7 खरब उठिएको छ, 14 खरब उठाउँछु भनेको छ, बाँकी महिना 3, बाँकी महिना 3 उठ्या पैसा 7 खरब, 14 पुग्नेवाला छैन, पोहोर 14 उठाउँछु भनेको छ। अब 3 महिना कति, 9 महिना 7 अरब उठ्यो, 7 खरब, अब 3 महिना चाहिँ कति उठ्ला, 11 खरब, ल जा 11 खरब पुग्ला। ल 3 महिनामा 7बाट बढेर होइन 3 खरब चाहन्छन् अझै उठ्ला, त्यो उठ्दाखेरि कति पुग्छ, 11 खरब।
पोहोर 11.80 उठेको थियो, अहिले 11.17 उठ्ला होइन, अथवा 11.10 10 खरब 97 अरब उठ्ला। लक्ष्यको 70% उठ्यो भन्छ, 18 खरब 50 अरब रुपियाँ पैसा रुपी नियोजन गरेको छु। एउटा आयतर्फ आन्तरिक आय सक्यो, अब बाँकी बजेटलाई नपुग्नलाई के गर्ने? विदेशी अनुदान कति, अब 50 अरब रुपियाँ पैसा जम्मा हुने अनुमान गरेको छु भन्न पाइयो। अब नपुग पैसा के गर्ने? दाता राष्ट्रहरूबाट र आन्तरिक तथा बाह्य ऋणबाट परिपूर्ति गरिनेछ। हिसाब यता र उता बराबर, आम्दानी यति खर्च यति, कति भयो? मैले तलबमा 15-16 खरब रुपियाँ पैसा खर्च गरेँ है, 15 15 4 कति, 15 4 18, 15 4 18, 18 4 23 भयो, 22 अरब, 22 खरबको बजेट आयो। 22 खरबमा 18 खरब आन्तरिकबाट उठाउँछु भने उसबाट कति दिने भए, अनुदानबाट 50 अरब ल्याउँछु भने 3 खरब 50 अरब रुपियाँ पैसा म ऋण लिन्छु, सिद्धियो बजेट। चाहियो कि यस्ता यो परम्परागत बजेट भनेको यति हो। अब मेरो सुझाव के हो भने यसपालिको बजेट 24 देखि 25 खरबको बनाइनुपर्छ। साधारणतर्फ साधारण खर्च घटाउने गरी लिएर जानुपर्छ, कर्मचारीको तलब बढाएर लिएर जानुपर्छ। गाडी, अब सुन्नुहोस्, गाडी लाखको इज्जत करोडको बनाउनु पर्यो। 6 करोडको गाडी चढ्ने होइन मन्त्रालयको मन्त्रीले, गाडी चढ्ने कतिको? 60-70 लाखका अहिलेका नयाँ इलेक्ट्रिक गाडीहरू आउँछन् नि त, ती गाडी चढ्ने। उसलाई घर लान दिया होइन, अफिस जान आउनलाई भइहाल्छ, राम्रै क्वालिटीको गाडीहरू आइरहेका छन् नि त। त्यो खर्च कटौतीतर्फ त्यहाँ जानुहोस्। एक, अनावश्यक कर्मचारीहरू कटाउनेतिर लाग्नुहोस्, भएको कर्मचारीहरूलाई थप तलब दिनुहोस् ताकि उसले घुस मागेर भात खानु नपरोस्। यी कुराहरूलाई सम्बोधन गर्दै लिएर जाउँ। अनि त्यसपछि गएर तपाईँको पुँजीगत खर्चको हाम्रो जुन कार्य सञ्चालन खर्च छ नि, सञ्चालन खर्चमा मितव्ययिता कर्मचारी कटौती भएर देश बन्ने होइन, कटौती भएको कर्मचारी त बेरोजगार बन्ने हो, कटौती भएको कर्मचारी बेरोजगार बन्ने हो, राज्य बन्ने होइन, त्यो बेरोजगार चाहिँ बन्ने हो। यातायातबाट हिजो मान्छे समातेर लिएर गयो नि, त्यहाँबाट अर्को बेरोजगार र लुटेरा जन्मिने हो। अहिले पो त्यहाँ बसेर 500-700 हजार ग्राहक आए खान पाइथ्यो त, लुट्न त लुटेकै हो, तर चित्त बुझाएर लुटिया थियो। अब त तालचा फुटाएर लुट्छ कमाइ खान नपाएपछि। तालचा फुटाएर लुट्नु चाहिँ अपराध हो। त्यहाँ डिजिटल कारोबार हुन थाले पछाडि त्यो बिचौलियासम्म जानै पर्दैन। तपाईँको खाताबाट सुई सुई लिएर गएर कर तिर्नलाई यहाँबाट मेरो डेट आउने बित्तिकै मोबाइलमा ट्याक्क लिएर गएर एपमा हालेर पैसा मेरो बैङ्कबाट ट्रान्सफर गरिदिने बित्तिकै मसँग सर्टिफिकेट आउने भएपछि, मोटरसाइकलको कर चुक्ता गरेको रिपोर्ट आउने भएपछि, पिडिएफबाट डाउनलोड गरेर प्रिन्ट आउट निकाले पछाडि पाउने कुरो त्यही हो। त्यो भइसके पछाडि को जान्छ र तेरो काम गरिदिनुपर्छ भनेर बिचौलिया आफै ग्राहक आउनु छोडे पछाडि त उठेर हिँडिहाल्छ नि त, हिँड्दैन। अब सुन्नुहोस् है, अब मैले के भने भनेदेखि यसरी जाँदाखेरि अहिलेको 18 खरब जुन बजेट छ नि 19-20 खरबको, यो 20 खरबको बजेटलाई 20 खरबमै राखौँ, 20-21 खरब 2 खरब जति यता बढौँ, उतापट्टिबाट 1 खरब जति खर्च कटौती गराएर यसलाई समायोजन गरौँ। त्यसपछि गएर बाँकी रहेको 4 खरब रुपियाँ पैसालाई अहिलेबाट सुरु गरौँ। 1 खरब रुपियाँ पैसा छुटौँ, हो, जनता आवास बैङ्क बनाउँ, खोलौँ नयाँ स्थापना, जस्तो निफ्रा स्थापना भयो नि, जनता आवास बैङ्क खोलौँ र जनतालाई जसलाई घर चाहिएको छ उनीहरूले 10 कितादेखि 50, 100, 200, 300, 400 किताका दरले उनीहरूले पनि सेयर किन्न पाउने गरिरहेको थियो। तर त्यो सेयर लिएको मान्छेले भविष्यमा त्यो बैङ्कले बनाइदिएको घर लिन पाउँछ। त्यो भनौँ नयाँ बैङ्क खोलौँ। त्यसमा हामी के गरौँ, जनता आवास बैङ्क, जनता आवास कार्यक्रमलाई बजेट फालिदिउँ, छोडिदिउँ। यो सुकुम्बासी समस्या समाधान आयोग पनि आउट, त्यसलाई जग्गा किन्ने ठाउँ पनि आउट, के पनि नगर्ने, के पनि नदिने, त्यो बन्द गरिदिने, त्यो फालिदिइहाल्ने चटारो, त्यो पैसा लिएर जाउँ। अनि अर्को पैसा कुन छ हाम्रो? गरिबी निवारण भन्ने छ हाम्रो। सबैलाई धनी बनाउने बित्तिकै के को गरिबी?
यसो गरौँ, हामीले त्यो गरे पछाडि 1 खरबको बैङ्क स्थापना गरौँ।
हस्
त्यो बैङ्कले घर बनाउँदै 30 वर्ष भुक्तानी 2% ब्याज, पैसा छैन तपाईँसँग, आएर 100% ऋण लैजानुहोस्, आज आएर बस्नुहोस्, कमाएर तिर्नुहोस्। को हुन्छ सुकुम्बासी? टुङ्ग्याउनु दिनुहोस् है, मलाई धेर छैन, 3 खरब बाँड्नु छ।
हस्
अर्को 1 खरब रुपियाँ पैसा विनियोजन गरौँ कृषिमा उत्पादन गर्ने, जसले उत्पादन गर्छ 3% ब्याजमा उत्पादन गर्ने कम्पनीहरूलाई पैसा दिउँ। शिक्षा, स्वास्थ्य, कृषि र इन्डस्ट्री उद्योगहरूलाई 5% ब्याजमा नबढ्ने गरी रोजगारी सिर्जना गर्ने गरी ती उद्योगहरूलाई पैसा दिउँ। जस्तो अहिले हामीले दुर्गा प्रसाईको ऋण कति छ? 600 करोड। कसको? बिएनसीको। अनि 1000 करोड कसको छ? सुनिल शर्माको। नर्बिकको त्यति नै होला। यी सबै पैसाका ऋणहरू छन् नि, 10 अरब त्यहाँ छ, 5 अरब त्यहाँ छ। 1 खरब रुपियाँ पैसा यस्ता कम्पनीहरूको ऋणको पैसामा लिएर गएर राज्यले बजेट राखिदिउँ, त्यो पैसाबाट 5% ब्याजमा ती कम्पनीहरूलाई दिउँ। अब मैले किन दिउँ भने अब दुर्गा प्रसाईलाई माया गरौँ भन्लान्, मैले दुर्गा प्रसाईलाई माया गरौँ भने होइन, गरे होइन। दुर्गा प्रसाईको अथवा सुनिल शर्माको हस्पिटलले अहिले 12% ब्याज तिर्नु पर्यो भने कति पैसा तिर्नुपर्छ? ल मानिलिउँ आजको दिनमा उनीहरूको 9% छ, 8% छ कर, त्यसलाई 4मा झारिदेऊ उपचार गर्ने हस्पिटलको लागि। त्यो दुर्गा प्रसाईको सुनिल शर्माको पैसालाई 4मा झारिदिनु भनेदेखि त्यो ब्याज शीर्षकको 4% जोगियो। 10 अरबको 4% भने कति? 40 करोड। 40 करोड रुपियाँ पैसा उसले बिरामीसँग माग्नु पर्दैन। अहिले कोसँग माग्ने पैसा? त बिएनसीले तिर्ने ब्याज, त्यो ब्याजको पैसा उसले जोड्दैन बिरामीसँग। उसले 12% ब्याज तिरे पछाडि 600 करोड ऋण भएको मान्छेको 72 अरब करोड रुपियाँ पैसा ऋण ब्याज तिर्नुपर्छ वर्षमा। वर्षमा 72 करोड ब्याज तिर्नु परे पछाडि महिनामा 6 करोड तिर्नु पर्यो। महिनामा 6 करोड तिर्नलाई दिनको 20 लाख चाहियो। दिनको 20 लाख रुपियाँ पैसा बढी कहाँबाट उठाउनु पर्यो ब्याज तिर्नलाई? कसले तिर्ने त्यो पैसा 20 लाख? जो बिरामीमा बेडा सुत्या छ अया भन्छ त्यसले तिर्ने। त्यो 20 लाखलाई 10 लाखमा झारिदियो न, बेडको चार्ज 600 रुपियाँबाट 300मा झरिहाल्छ नि। कम्पिटिसन हुँदैन। यो सिमेन्टका उत्पादनलाई त्यही गर, कृषि उत्पादनलाई त्यही गरौँ, विस्तृत रूपमा हुन्छ। म अब 2-4 दिनदेखि आर्थिक बहस मात्रै गर्ने पक्षमा छु तपाईँहरूसँग बसेर। यी यस्ता कुराहरू सहितको बजेट लिएर आएको त गोल्डन वाग्लेले। अब यसले जनजीविकालाई गर्छ, काम गर्नेलाई हौसला दिन्छ, रोजगारीलाई अभिवृद्धि गराउँछ। राज्यले रोजगारी दिने होइन, राज्यले रोजगारी सिर्जना गरिदिने हो। सिर्जित रोजगारी मान्छेको क्षमताले एचिभ गर्छ, त्यो हो मेरिट। आफ्नो क्षमता अनुसार लिन्छ नि त उसले। अब कसैले दिन पऱ्यो भनेदेखि त मैले नियुक्ति गर्ने भनेदेखि त अहिले त रासोपाले नियुक्ति गर्दा राजदूत पऱ्यो भनेदेखि त पर्याय बोधराज, बोधराजभन्दा ट्यालेन्ट मान्छे अमेरिकन राजदूत बन्नको लागि तयार छैन त्यसमा। मेरिट आउनुलाई त त्यो आउनु पऱ्यो। रासोपाले छानो भने त मलाई लान्छ, मलाई लानु मेरिट हो? नो, होइन। यो यस्ता प्रोग्राम बोकेर आउनु पऱ्यो। स्वागत योग्य त्यतिखेर हुन्छ।
हस् हस् बुद्धराजजी, समय र संवादलाई धन्यवाद।
हस्त, नमस्कार।